कानुन नै नबन्दै सामाजिक सञ्जाल बन्द गरेर नागरिकको मुख थुन्न सरकारले किन हतार गरेको होला? यस्ता छन् 6वटा सम्भावित कारणहरू।
अहिले पहिचान भएका विभिन्न 26वटा छन् सोसल साइटहरू। त्यसमा Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat.
Nepal सरकारले 26वटा सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्ध लगाउने निर्णय गरेको बारेमा नयाँ पत्रिका दैनिकले समाचार लेखेको छ, नागरिकको मुख थुन्ने प्रयास भन्दै। अनि अर्कोतिर अन्नपूर्ण पोस्टले दर्ता गर्न नमानेकाले 25 सामाजिक सञ्जाल निष्क्रिय पारेको भनेर समाचार लेखेको छ भने कान्तिपुर दैनिकले यो बारेमा संसद पुगिसकेको विधेयक म्युट राखेर सामाजिक सञ्जाल ब्लक शीर्षकको समाचार लेखेको छ। त्यस्तै कान्तिपुरले सामाजिक सञ्जाल नियमन गर नियन्त्रण होइन शीर्षकमा सम्पादकीय पनि लेखेको छ। यसरी कान्तिपुर जस्तो सरकारकै मुखपत्र जस्तो मानिएको पत्रिकाले समेत विरोध गरेको विषय किन उठ्यो त भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यति मात्र होइन, सत्ताधारी पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेताहरूले समेत यस कदमको विरोध गरिरहेका छन्। ओलीको निकट मानिएका गोकुल बास्कोटाले समेत विरोध गरिरहेको बेला नेपाली काङ्ग्रेसका इतर मानिएका गगन थापा र शेखर कोइराला लगायतले विरोध गरेको कुरा त्यति उल्लेखनीय नहोला। अझ सबभन्दा ठूलो समस्या त नेपालमा सूचीकरण गर्न लगाउने भन्ने अहिलेसम्म देशमा कुनै कानुनी प्रबन्ध नै छैन। सामाजिक सञ्जाललाई नियमन गर्न बनाएको विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। विधेयक पारित नहुँदै सर्वोच्च अदालतको फैसलाको हवाला दिँदै सरकारले अहिले सामाजिक सञ्जाल निष्क्रिय तुल्याउने निर्णय गरेको हो, जबकि सर्वोच्चले पनि कानुन बनाएर नै नियमन गर भनेर भनेको छ, प्रतिबन्ध लगाऊ भनेको छैन। त्यसैले कानुनका ज्ञाताहरू र सञ्चार मन्त्रालयकै अधिकारीहरूले पनि सरकारले अहिले लिएको निर्णय निकै नै कच्चा भएको स्वीकार गर्छन्। यस विरुद्ध अदालतमा मुद्दा हालियो भने यो निर्णय उल्टने प्रबल सम्भावना छँदैछ। तर यसरी सम्पूर्ण देशभरि नै विरोध भइरहेको अनि यस्तो अत्यन्त अलोकप्रिय र कच्चा निर्णय लिन प्रधानमन्त्री केपी ओली किन हौसिए होलान् भनेर विश्लेषण गर्दा यसका 6वटा सम्भावित कारणहरू देखिन्छन्। नम्बर 1 मा केपी चोर देश छोड नाराले आत्तिएको हुन सक्छ प्रधानमन्त्री। त्यस्तै दोस्रो नम्बरमा फेसबुकमा प्रधानमन्त्री ओलीका विरुद्ध अनफलो अभियान पनि यसको कारक हुन सक्छ भने तेस्रो नम्बरमा रूपन्देहीमा हुन लागेको उपचुनाव पनि यसको एक कारण हुन सक्ने सम्भावना देखिएको छ। त्यस्तै चौथो कारण हुन सक्छ हालै मात्र चीन पुगेका प्रधानमन्त्रीले चीनलाई खुसी पार्नको लागि अमेरिकी कम्पनीहरूलाई रोक लगाएको पनि हुन सक्छ भने अर्कोतिर पाँचौं नम्बरमा ओली विरुद्ध विद्या भण्डारीको चुनौतीको कारणले पनि लगाइएको हुन सक्छ। अनि छैटौं नम्बरमा सरकारको असफलतालाई छोप्ने प्रयास पनि हुन सक्ने सम्भावना छ।
मैले भनेको सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको दुरुपयोग भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित बसेको बैठकले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल बिहिबारबाट बन्द गर्ने निर्णय गरेको थियो। त्यसअघि नै मन्त्री परिषदले यो निर्णयलाई सदर गरिसकेको थियो। त्यस्तो किन गर्यो होला भन्नेमा नम्बर 1 मा केपी ओली आफ्नो विरुद्धको नाराकै कारणले आत्तिएका होलान् र
कतिपय सामाजिक सञ्जालहरू दर्ता गर्नु नपर्ने गर्दिन भन्छन्, तिमीहरूको कानुन मान्दिन, संविधान मान्दिन, अराजकता, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन।
उनका विरुद्ध नारा लगाउने सम्भावना देखेर कतिपयलाई पक्राउ समेत गरिएको थियो। प्रधानमन्त्री ओली र सत्ता साझेदार नेपाली काङ्ग्रेसी आर्जु देउबाले यसअघि आफ्ना विरुद्ध लेखेको भनेर कतिपय पत्रकारलाई थुनाएको घटना पनि ताजै नै छ। यसरी आफ्नो विरोध गर्ने पत्रकार र सर्वसाधारणलाई बारम्बार थुनिरहेका केपी शर्मा ओली आफ्नो विरुद्धमा सामाजिक सञ्जालमा उठेको आवाजलाई दबाउन लागि पर्छन् भन्ने कुरा बारम्बार प्रमाणित गरिसकेका छन्। प्रधानमन्त्री ओलीका विरुद्ध सडकमा केपी चोर देश छोड जस्ता स्वतःस्फूर्त उठ्ने नारा मात्रै नभएर सञ्जालमा ओलीका विरुद्ध व्यापक विरोध भइरहेको छ। देश विदेशका असम्बन्धित कार्यक्रमहरूमा समेत उनी विरुद्ध नारा लागेको कुरा व्यापक प्रचार भइरहेको समयमा उनी सञ्जालप्रति नकारात्मक हुनु स्वाभाविक नै देखिन्छ। त्यस्तै उनी विरुद्ध भएको यो दोस्रो प्रकरण अनफलो अभियानले पनि यसमा थप ऊर्जा दिएको मान्न सकिन्छ। केपी शर्मा ओली विरुद्ध अनफलो अभियान बालेनका समर्थकहरूले सुरु गरेका थिए। त्यसपछि अहिलेसम्म पनि ओलीको फेसबुक पेज तङ्ग्रिन सकेको देखिँदैन। उनले छिनछिनमा फेसबुक पेजमा स्ट्याटस अपडेट गरिरहेका हुन्छन्, त्यसमा पनि अझ पपुलिस्ट पोस्ट पर्याप्त हुन्छन्।
तर पनि उनको फलोवर्स संख्या बढ्न सकेको छैन। त्यसैले यो बन्द गरिदिए केही पनि फरक पर्दैन, बरु हाइसन्चो हुन्छ भन्ने पनि उनले सोचेको हुन सक्छ। त्यस्तै तेस्रो तर्कको बारेमा धरानका मेयर हर्क साम्पाङले लेखेको भनाइ उल्लेखनीय छ। उनले लेख्छन्, रूपन्देहीको चुनाव नसकिँदासम्म त होला नि एक्स, फेसबुक, युट्युब बन्द गराउने। जनताले चाँडै बुझ्छ यो खेल पनि। टिकटक बन्द गरेको परिवेश पनि ताजै छ, इलाम चुनाव मुखमै थियो भनेर। यसरी सरकारले सामाजिक सञ्जाल बन्द गर्नुमा आउन लागेको उपनिर्वाचन हुन सक्ने सम्भावना पनि प्रष्ट नै देखिएको छ। सामाजिक सञ्जालमा पुराना पार्टीहरूलाई व्यापक विरोध हुनु अनि नयाँ पार्टीले सञ्जाललाई व्यापक प्रयोग गर्दै उम्मेद्वारहरूप्रति जनचेतना फैलाएको विषयले पनि सरकारको नेतृत्व गरिरहेको पार्टीलाई औडा हुनु स्वाभाविक नै देखिन्छ। त्यसैले सत्य लुकाउनको लागि सामाजिक सञ्जाल बन्द गर्न खोजिएको तर्क पनि धेरैको छ। यसअघि इलाम उपचुनावको समयमा टिकटक बन्द गर्दा एमालेलाई फाइदा भएको थियो। एमाले आफ्नो उम्मेद्वारलाई विजयी बनाउन सफल भएको सो घटनाबाट उत्साहित भएर अहिले रूपन्देहीको चुनावको मुखमा सबै सामाजिक सञ्जाल बन्द गर्न आँटिएको तर्क पनि केही हिसाबले साँचो हुन सक्छ।
पैसा कमाउने, कर नतिर्ने, जनता लुट्ने, जनता ठग्ने, जनतालाई कुबाटोतिर धकेल्ने, देशलाई चाहिँ बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले चल्न दिँदैन।
त्यस्तै चौथो तर्कमा हालै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गरेको सन्दर्भलाई पनि लिन सकिन्छ। सो विवादास्पद चीन भ्रमण लगत्तै अमेरिकी लगानीका सामाजिक सञ्जालहरू बन्द हुनु अर्थपूर्ण पनि देखिएको छ। अमेरिका र चीन बीचको बढ्दो तिक्तता बीच नेपालमा अमेरिकी कम्पनीको सेवा बन्द हुनलाई सामान्य घटना मान्न नसकिने र यसको दीर्घकालीन प्रभाव हुन सक्ने कतिपय जानकारहरूको भनाइरहेको छ। त्यस्तै पाँचौं तर्कमा विद्या भण्डारीले एमाले कब्जा गर्न खोजेकोमा ओली आत्तिएको पनि उनका विगतका भनाइहरूले प्रष्ट देखिएको छ। पुरातन सोच भएका पार्टीका नेताहरू ओलीको पक्षमा भए पनि सामाजिक सञ्जालमा बढी सक्रिय हुनेहरूले भण्डारीको सपोर्ट गरिरहेको हुनाले पनि प्रधानमन्त्रीलाई सकस भएको हुन सक्छ। त्यसमाथि भण्डारीले बारम्बार पार्टीलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गरिरहेको समयमा सामाजिक सञ्जाल बन्द गर्दा सजिलो हुने ओलीको धारणा रहेको हुन सक्छ। अनि छैटौं तर्क, सामाजिक सञ्जालसँग प्रत्यक्ष सरकार राख्ने नभए पनि सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि सरकारले एउटै पनि ठोस काम गर्न सकेको छैन। यही कुरालाई ढाकछोप गर्नको लागि सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको पनि हुन सक्ने सम्भावना देखिन्छ। सरकारले अहिलेसम्म गरेको कुनै पनि कामले जनतालाई प्रत्यक्ष फाइदा हुनुको साटो देशलाई झन्झन भयंकर दलदलमा धकेलिरहेको जस्तो देखिएको छ। त्यसैले जनताको ध्यान अन्यत्र तान्नको लागि यो कदम चालिएको हो कि भन्ने आशंका गर्ने ठाउँ पनि बनेको छ। हुन त फेसबुक लगायत कम्पनीहरूको सेवा बन्द गर्नको लागि नेपाल सरकारले लामो समयदेखि तयारी गरिरहेको थियो। गत 2082 भदौ 9 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन पनि दिएको थियो। तर सम्बन्धित कम्पनीहरूले दर्ताको लागि अटेरी गरेपछि मन्त्रालयले सामाजिक सञ्जाल रोक्ने निर्णय गरेको हो। तर त्यसरी दर्ता गर्न भनिएका अधिकांश कम्पनीहरू नेपालमा दर्ता भएर कर समेत तिरिरहेका छन्। नेपाल सरकारले दोहोरो दर्ता गर्न दबाब दिएर अर्घेलाई गरिरहेको र नेपालमा अफिस नै खोलेर ती सञ्जाल सञ्चालन गर्न आर्थिक रूपमा सम्भव नभएको उनीहरूको तर्क रहेको पनि बुझिएको छ। यस सम्बन्धमा सामाजिक सञ्जालमा आनन्दराम पौडेलले सञ्जालहरूको आर्थिक पक्षको बारेमा चर्चा गरेका छन्। उनी लेख्छन्, आन्तरिक राजस्व विभागको विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2079 असार 22 गते जारी गरिएको थियो। सो अन्तर्गत फेसबुक लगायत 20 डिजिटल सेवा प्रदायकहरू त्यही बेला नै नेपालमा दर्ता हुन आएका थिए। Google, LinkedIn, Meta, Microsoft, Apple आदि विभिन्न कम्पनीहरू ठूला करदाता कार्यालयमा दर्ता भई सरकारलाई डिजिटल सेवा कर अथवा डीएसटी र मूल्य अभिवृद्धि कर भ्याट समेत तिरिरहेका थिए। तथ्यगत रूपमा हेर्दा आर्थिक वर्ष 2079-80 देखि नै कम्पनीहरूले नेपालमा नेपाली उपभोक्ताहरूसँगको कारोबारका आधारमा भ्याट र विद्युतीय सेवा कर शीर्षकमा करोडौं रुपियाँ राजस्व बुझाइरहेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा ती कम्पनीले 2.75 अर्ब रुपियाँको कारोबार गरेका थिए भने त्यस बापत 41 करोड कर तिरेको तथ्याङ्क उपलब्ध छ, जुन कारोबारको तुलनामा न्यून कर हो। तर पनि कुनै कानुनी प्रबन्ध बिना अहिले सरकारले जबरजस्ती सामाजिक सञ्जालहरूलाई रोक्न खोज्नु यो आर्थिक र कर भन्दा पनि आफ्नो विरुद्धको आवाजलाई निस्तेज पार्ने प्रयत्न मात्रै हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले त धेरैले यसको विरोध गरिरहेका छन्।
यसबीच के नेपाल सरकारले साँच्ची नै सामाजिक सञ्जाल नेपालमा प्रतिबन्ध लगाउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो स्पष्ट छ। अब कतिपयले चाहिँ नि यो सामाजिक सञ्जालको विधेयक ल्याउन लाग्यो, सरकारले ल्याउँछ, अवश्य ल्याउँछ। नियन्त्रण गर्न लाग्यो भने अराजक हुन दिँदैन। संविधान र कानुनभित्र सबैले बस्नुपर्छ, कानुनको राज सबैले पालना गर्नुपर्छ, त्यसभन्दा बाहिर जान पाइँदैन। डेमोक्रेसी एनार्किजम होइन, हामीले डेमोक्रेसी र एनार्किजमलाई छुट्याउनुपर्छ।